नमस्कार, म उमानाथ भण्डारी, उद्योग वाणिज्य सङ्घको सह-सचिव र यसै फर्सा टिकट व्यापार सङ्घको 32औँ साधारण सभा हुन गइरहेको हुँदा र उद्योग वाणिज्य सङ्घको प्रथम अधिवेशन एकैसाथ गर्न पर्ने हुनाले यही हामीले वैशाख 2083 साल वैशाख 25 गते सियाबार मन्दिरमा राखेको हुनाले सबै आदरणीय मित्रहरू, व्यापार व्यवसायी उद्योग सङ्घहरूलाई सियाबार मन्दिरमा 25 गते 11 बजे आइदिनु हुन अनुरोध गर्दै, सूचना पाउनु भएको छैन भने यसैलाई सूचना मानेर सबै व्यवसायी साथीहरूलाई 11 बजे सियाबार मन्दिरमा उपस्थिति हुन आग्रह गर्दछौँ। यो साधारण सभाको बारेमा अहिले हामीले फर्सा टिकट व्यापार सङ्घको साधारण सभा 32औँ साधारण सभा गर्न पर्ने भएको हुनाले र प्रथम शुद्धोधन उद्योग वाणिज्य सङ्घको अधिवेशन पनि भएको हुनाले यसलाई अलि विशेष ढङ्गबाट अहिलेसम्म जे जसरी गर्दै आउनु भएको थियो साधारण सभा, त्योभन्दा केही फरक ढङ्गको साधारण सभा गर्नुपर्छ हामीले र अनि राम्रो सबै कुरा भव्य र सभ्य गराएर अलि बुझ्ने हिसाबको र साधारण सभालाई सफल पर्ने हिसाबले अगाडि जानुपर्छ भन्ने हिसाबले हामी तयारी गरिरहेका छौँ। र यसभन्दा पहिला हामीले साधारण सभा गर्ने भनेर एउटा तिथि तोकेका थियौँ। त्यसमा नवीकरणलाई प्राथमिकता दिएर जति हुन्छ धेरैभन्दा धेरै हामीले नवीकरणै गर्नुपर्छ। अहिले साधारण सभामा सबैको हक अधिकारलाई समेटेरै जानुपर्छ भन्ने हिसाबले व्यापारीको हक हितको लागि नवीकरणै गराएर अगाडि बढ्ने भनेर हामीले नवीकरणलाई प्राथमिकता दियौँ। अनि त्यो नवीकरण गर्ने क्रममा यो बिचमा हाम्रो खानेपानीको अधिवेशनले गर्दा त्यता पनि अधिवेशन भएको हुनाले र यही नजिकको सेरोफेराको व्यापारीहरू नै त्यसमा पनि खानेपानीमा पनि सहभागी भएको हुनाले अलिकति हामीले समयलाई सार्न पर्ने बाध्यता भयो र पछि गरौँ त त्यसले पनि केही अन्यथा त लिँदैन, यताले गर्दा पछि जाम भन्ने एउटा सल्लाहका हिसाबले 25 गते वैशाखलाई सारियो र त्यसैलाई नवीकरणलाई तयारी गरेर अहिले हामी अगाडि बढियो। हामीलाई जुन संस्थामा बसालियो, हामी फर्सा टिकट व्यापार सङ्घ भनेरै हामी स्थापना यहाँ आइयो। हामीलाई जो पठाउने नेतृत्वमा पठाउने साथीहरूको हामी फर्सा टिकट व्यापार सङ्घबाटै आइयो। र त्यहाँ एउटा कुरा के थियो भने प्रस्तावित शुद्धोधन उद्योग वाणिज्य सङ्घमा लैजाने यो समितिले भन्ने कुरा थियो। त्यसैलाई हामीले प्राथमिकता मानेर अहिले अर्को संस्थालाई दर्ता प्रक्रियामा लिएर गएर उद्योग वाणिज्य सङ्घ शुद्धोधन उद्योग वाणिज्य सङ्घ गरेर सातवटै वार्डलाई समेट्ने हिसाबले हामीले यो संस्थालाई अलि फरक ढङ्गले जानुपर्छ भनेर अगाडि बढाइएको समय परिस्थिति छ। अनि यो 32औँ साधारण सभा उद्योग वाणिज्य यो फर्सा टिकट व्यापार सङ्घको 32औँ साधारण सभा गर्न पर्नेलाई हजुरले बुझेको कुरालाई यो अहिलेसम्म चलिआएको संस्था धेरैजना सङ्घ संस्थामा हुने अग्रजहरूले हामीलाई उहाँहरूले दिएको भूमिकालाई पनि हामीले सम्झिनुपर्छ। यो भूमिकालाई हामीले बिर्सन हुँदैन भन्ने हिसाबले जुन संस्था उहाँहरूले बचाइदिनु भयो हाम्रो लागि र हामी आज त्यसैको मूलधारमा टेकेर अगाडि बढ्न सक्यौँ भने यो संस्थालाई हामीले केही बढाएर लिएर जानुपर्छ भन्ने उद्देश्यले उहाँहरूलाई पनि एउटा विशेष तरिकाको सम्झनालाई कुन कुन साथीहरूले संस्था बनाउनु भएको थियो र यो संस्थागत प्रतिनिधि को को बन्दै अहिलेसम्म आउनुभयो भन्ने हिसाबले हामीले यो 2046 सालदेखिको अहिलेसम्म 83 सालसम्मका साथीहरू जति त्यसमा सङ्घ संस्थामा योगदान दिएर आउनुभएकालाई एउटा सम्झनी पनि योजना हामीले बनाएको छौँ। यो व्यापार सङ्घमा पहिला 25 जना साथी भएर फर्सा टिकट व्यापार सङ्घ भनेर एउटा नामाकरण राख्नु भएको रहेछ। त्यसलाई अहिले गौतम बुद्ध जन्मेको स्थल शुद्धोधन गौतम बुद्धको नामले नामाकरण भएको संस्था भएको हुनाले र हामी त्यो ठाउँमा बसिरहेको बासिन्दा भएको नाताले पनि गर्दा अहिले उद्योग वाणिज्य सङ्घ भनेर स्थापना गरियो। यसलाई सातवटै वार्ड समेटेर शुद्धोधन उद्योग वाणिज्य सङ्घ गराउने भन्ने योजनाको प्रस्तावित शुद्धोधन हामीलाई योजना आयो। त्यो योजनालाई कार्यान्वयन गर्नलाई हामी अगाडि बढेको। यो दुइटै संस्थालाई अहिले एउटा हो भन्ने गराउनलाई तयारी गरेर यसलाई क्लोज गर्ने र उसलाई स्थापना गर्ने कार्य चाहिँ 25 गते हुन्छ। नेतृत्वलाई हेर्दाखेरिमा सर जुन भूमिका हामीले लालमणि श्रेष्ठको अध्यक्षतामा यो संस्थालाई अगाडि बढाउने काम भयो र हाम्रो 3 वर्ष कार्यकाल हो एउटा समितिको। त्यो 3 वर्षभित्र हामीले गर्न पर्ने कामलाई 2 वर्षभित्र नै हामीले काम अगाडि बढाएका छौँ र अहिलेको परिवेशमा यही संस्थाको समितिलाई नै पूर्णता दिनुपर्छ भन्ने मलाई लाग्छ। अब त्यसमा अहिले अन्यथातिर हामी लागि छैन सर।